फेरि पनि स्वागत छ। फ्रेममा तपाईँहरूले देखिराख्नु भएको छ रत्न राई र निशा देवान भन्नुभयो। हजुरहरूलाई एकदमै स्वागत छ।
Thank you, thank you very much.
हजुर यहाँ के को लागि आउनुभयो?
यहाँ हामी दुईजना चाहिँ सुम्निमा पारुहाङको लागि अलिकति डोनेसन 1,00,100 थियो, त्यसको लागि र चारवटा पाइप को लागि चाहिने हामी डोनेट गर्न आएको।
हजुर। हजुर। हजुर।
डोनेट भन्नाले सहयोग भनौँ न।
हजुर, सहयोग गर्नु आउनुभयो है।
हजुर हजुर।
सहयोग पनि गरिसक्नुभयो होला।
पहिला पनि अलिअलि गरेको छु।
अहिले चाहिँ तपाईँहरू युकेदेखि नै आउनुभयो कि?
म यहीँबाट आएको, म युकेदेखि आएको, मेरो श्रीमती त यहीँ छन्।
हजुर। ए हजुर।
अहिले यहाँ चाहिँ हामी धरान 9 आचार्य टोलमा हो।
हजुर, कति चाहिँ सहयोग गरिसक्नुभयो हजुरहरूले?
अहिलेसम्म यता 1,28,000 सहयोग गरिसकेको छु। अहिलेसम्म झन्डै 2,50,000 जस्तो सहयोग भइसकेको छ।
हजुर, सहयोग सँगसँगै श्रमदान पनि गरिराख्नु भएको छ?
श्रमदान गरेको छुइनँ, मौका पाएको छुइनँ। मौका पाएँ भने चाहिँ गर्ने विचार गरेको छु बहिनी।
हजुर। ए हजुर। हजुर त उहाँ युकेदेखि आउनुभयो है।
हजुर हजुर
हाम्रो मेयर साहबको अभियान त पक्कै राम्रो लागेर आउनुभयो होला यो ठाउँसम्म है।
हजुर। मेयर साहब युके आउँदा पनि हामी उहाँ पनि भेट भयो। म युके स्विन्डनमा बस्छु।
हजुर।
उहाँ उता आउँदा पनि हामी भेटघाट भइराखेको छ।
हजुर।
त्योभन्दा अगाडि पनि म यहाँ आउँदाखेरि हामी सैनिक भवनमा भेटघाट भएकै हो।
हजुर।
त्यति बेला पनि मेरो अलिअलि सहयोगहरू, अब म यथार्थ मैले अब त्यहाँ श्रमदानमा मैले जुड्न नसके पनि बाहिरी रूपमा चाहिँ केही सहयोग गरिराखेकै छु बहिनी।
हजुर, एकदमै राम्रो काम गरिराख्नु भएको छ हजुरहरूले।
हजुर, धन्यवाद।
यहाँ श्रमदान गरेर मात्रै भएन नि त, सहयोग पनि चाहियो नि त।
हजुर हजुर।
दुईतर्फी नै भयो भने झन् छिटो हुन्छ। अनि के भन्न चाहनुहुन्छ हाम्रो मेयर साहबलाई?
जे उहाँले चाहिने गर्नुभएको काम चाहिँ एकदमै उत्कृष्ट छ होइन।
हजुर।
अहिले धरानमा म 2036 सालबाट अहिलेसम्ममा हेर्दाखेरि मैले प्रधान पञ्चायतसम्म भेटेको मान्छे हो।
हजुर।
अहिलेसम्म हेर्दाखेरि उहाँ जतिको राम्रो काम गर्ने, यो धरानलाई चाहिने आफ्नो मनमुटुमा राख्ने मान्छे चाहिँ मैले देखिनँ।
हजुर।
त्यसले गर्दाखेरि एकदमै राम्रो गर्नुभएको छ। हामी जनता सबैले उहाँलाई सहयोग गर्नुपर्छ यसै गरी। र उहाँलाई चाहिने इन फ्युचरमा मेयर मात्रै होइन, हामीले राष्ट्रकै उत्कृष्ट उसमा चाहिने देख्न चाहन्छौँ भनौँ न, तपाईँ हामीले सहयोग गरेर।
हजुर हजुर, एकदमै राम्रो विचार लिएर आउनु भएको रहेछ सहयोग सँगसँगै।
हजुर हजुर। ज्यू।
अनि कस्तो लागिरहेछ त तपाईँलाई जुन हाम्रो मेयर हर्क साम्पाङ यो धरानमा मेयर भइसकेपछि त तपाईँले भनि नै सक्नुभयो, तर तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ हाम्रो मेयर साहबको कामहरूलाई के कसरी निहालिराख्नु भएको छ तपाईँले?
उहाँलाई त डिस्टिङ्ग्विस मेरोबाट त एकदमै अहिलेसम्मको धरानमा यतिको मेयर त यतिको चाहिने नेता त देखेकै छुइनँ मैले।
हजुर।
त्यसले गर्दा उहाँलाई त डिस्टिङ्ग्विस एकदमै डबल डिस्टिङ्ग्विस भयो।
अन्तिममा जाँदा जाँदै मैले केही हजुरहरूलाई सोध्न छुटाएको र हजुरहरूले भन्न चाहनु भएको केही छ?
यति नै ठिकै छ बहिनी, सबै कुरो ठिकै छ। र अन्तिममा हामी धरानवासी मात्र नभएर होल नेपाल अधिराज्यकै मान्छेले चाहिने उहाँलाई एकदमै राम्रो भनिरहनु भएको छ। हामी सबैले आफ्नो ठाउँ बनाउनुको लागि त उहाँ जत्तिकै नेताहरू आउनुभयो भने गाउँबाट सहर, सहरबाट राष्ट्र नै निर्माण गर्नुको लागि उहाँ जस्तो मेयर चाहिँ हुनुपर्छ। काठमाडौँमा बालेन शाह, यहाँ हर्क साम्पाङज्यू, उता धनगढी गोपी हमाल, यस्ता व्यक्ति चाहिँ हामीसँग 8-10 जना जन्मिनुपर्छ र त्यसले गर्दा नै राष्ट्र निर्माणको लागि राम्रो हुन्छ। र संसारमै तपाईँको बिबिसीसम्म नै अब हाम्रो मेयरज्यूको चाहिने एकदमै वाहवाह भइरहेको छ बहिनी। मेरोबाट चाहिँ यति नै हो। उहाँलाई यहाँ जति पनि श्रमदान गर्नुहुने तपाईँहरू सबै राम्रो छ है बहिनी, त्यति हो मेरो भनाइ चाहिँ।
हस्।
हजुर हवस्।
अनि नाम भनिदिनुहोस् न हजुरको शुभ नाम उहाँको।
मेरो नाम चाहिँ रत्न कुमार राई, धरान 9।
हजुर। हजुर। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you बहिनी, thank you.
हस्। हजुरहरूलाई के कस्तो लाग्यो उहाँहरूको विचार, उहाँहरूको भनाइ? उहाँहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ। उहाँहरूले एकदमै भौतिक रूपमा नभए पनि आर्थिक रूपमा सहयोग गरिराख्नु भएको छ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ, जस्तो लाग्यो त्यस्तै कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरू, आज चाहिँ हामी अब श्रमदान स्थलमा गएर देखाउनेछौँ चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ हामी पाइप विस्तार गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरू सम्पूर्णलाई देखाउनेछु, हेर्दै गर्नुहोला। समग्र रूपमा भनिदिनुहोस् नाना।
समग्र रूपमा सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा सहयोगी हातहरूलाई म अन्यायको विरोधी बनानाको तर्फबाट सेवा सेवारो, भुइँचोरी सेवारो, नमस्ते, जोजोलोपा फ्याकुला टाँसीजेले जोरले भन्न चाहन्छु हैन।
जोरले।
र आजको हाम्रो कोका दुईको हजारौँ श्रमदातालाई पाइप बोक्ने दाताहरूलाई हाम्रो खाना खुवाउनु हुने मेरो मित्र 2047 सालदेखि हामी एसएलसीबाट छुटेदेखिको हामी भेट्दै नभेटेको मेरो साथीले मेयर हर्क साम्पाङको कारणले गर्दा हामी फेरि भेट भयो।
फेरि भेट हुनुभयो।
मेरो काम चाहिँ सधैँ मेरो साथीले हेरिरहँदो रहेछ। त्यो मेरो साथीको नाम छ बलराम राई।
बलराम राई।
बलराम राई, धरान 17 बगान टोल।
हजुर।
हाल ऊ चाहिँ ब्रिटिस लाउरे होइन, हङकङमा छ, ए युकेमा छ मेरो साथी होइन। उसले चाहिँ यो मेरो मैले गरेको काम, मेयरको काम एकदमै मन परेको कारणले गर्दाखेरि पुस 18 गते नै 50,000 पैसा सासू र ससुराले मेरो घरमै ल्याइदिनु भएको थियो। तर यो पालो नपाएर बल्ल आज खाना खुवाउने मौका मिल्यो। मेरो साथी बलराम राई, दिपा राई, छोरा मिसेस राई, धरान 17 बगान टोल 50,000। र साथी त मेरो साथी त धरानको भइगयो, धरानको चिन्ता पनि हुन्छ, विकास गर्नुपर्छ भन्ने सोच पनि हुन्छ होइन, सहयोग गर्नु स्वाभाविकै हो।
हो।
तर होइन, पाल्पामा बस्ने मान्छेलाई धरानको के चिन्ता होइन, युकेमा बसेर धरानको मान्छेलाई के को चिन्ता, के को चिन्ता?
के चिन्ता?
तर धरानको मान्छेलाई न चिन्ता छ, न विकास गर्नुपर्छ भन्ने छ, न चासो छ, न चिन्ता छ, न केही गर्नुपर्छ भन्ने चाहिँ म बुद्धि नै खोलेको छ होइन। तर पाल्पामा बस्ने मान्छेलाई धरानको मेयरको बारेमा चिन्ता छ, धरानको विकासको बारेमा चिन्ता छ, धरानको श्रमदाताहरू बा भोकै पो हुन्छन् कि भनेर त्यो बारेमा नि चिन्ता छ होइन। अनि पाल्पामा बसेर हाम्रो धरानको बारेमा सबै कुराको चासो र चिन्ता बोकेर युकेमा चाहिँ आफ्नो अहोरात्र काममा खटेर पनि दुःख गरेर कमाएको पैसा हुन्छ, सस्तो त कसैको नै हुँदैन। तर के भने जब मनभित्रबाट ल त्यहाँ राम्रो काम हुन्छ भन्ने सबैले सहयोग गर्नु मन पर्दो रहेछ त हाम्रो धरानको विकासको निम्ति।
पक्का पनि, पक्का पनि।
र उहाँ हाम्रो धरानको चासो चिन्ता विकासको बारेमा सोच्नुहुने हाम्रा आदरणीय दाजु हुनुहुन्छ विष्णु सूर्यवंशी।
ओहो, विष्णु सूर्यवंशी।
उहाँले चाहिँ पुस 6 गते 50,000 पैसा पठाउनु भएको छ। पुस माघ फागुन 3 महिना भइसक्यो मेरो ब्याङ्कमा रुँगेको रुँगेकै 1 लाख रुपियाँ पैसाले होइन। उहाँको जन्मदिन थियो फेब्रुअरी 1 तारिक, 1 तारिकको दिनमा खुवाउनु होला भन्नुभएको थियो। तर के गर्नु, पालो सिस्टम पनि नियम पनि मान्नै पर्ने, कानुन पनि मान्नै पर्ने होइन, सर्वसहमतिमा काम गर्नै पर्ने।
हो हो हो।
त्यसले गर्दाखेरि ढिलाइ भए पनि मेरो दाजुलाई चाहिँ जन्मदिनको शुभकामना साथै सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु। हामीलाई सधैँ यसरी माया गरिरहनु होला। तपाईँहरूलाई चाहिँ सधैँ सुम्निमा र पारुवाङले सधैँ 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 रक्षा गरिरहन्, हिमाचली जस्तो तपाईँहरूको शिर उच्च रहिरहोस् भनेर भन्न चाहन्छु। तपाईँहरूले पठाउनु भएको सहयोगले आज हजारौँको सङ्ख्यामा श्रमदाताहरूलाई बिहा भोजको भन्दा कम हामीले खानाहरूको आइटमहरू चाहिँ के अरे कम गरेका छैनौँ। सुँगुरको मासु नखानेलाई कुखुराको मासु छ, कुखुराको मासु नखानेलाई झिङ्गे माछा छ, झिङ्गे माछा नखानेलाई पनिर मटर छ, पनिर मटर नखानेलाई आलु मटर छ, आलु मटर पनि नखानेलाई सादा भात र सादा साग छ।
वाउ, भेराइटी
त्यसले भेराइटी नै भेराइटी मेरो बिहाको भन्दा 10 गुणा के अरे आइटम धेरै छ।
भेराइटी नै भेराइटी। खुर्सानीले।
त्यसले गर्दा तपाईँलाई धेरै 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 धन्यवाद। अर्को छ हाम्रो सधैँ सहयोग गर्नुहुने हाम्रो गङ्गा बहिनी, धरान 17 हाल हङकङमा हुनुहुन्छ उहाँ। उहाँले चाहिँ हामीलाई सधैँ सहयोग गर्नुहुन्छ। अस्ति हामीले सुम्निमा र पारुवाङलाई हामीलाई 1-1 हजारको टिकट पनि काटेर पठाइदिनु भएको थियो, कार्यक्रमको टिकट पनि काटेर पठाइदिनु भएको थियो हामीलाई होइन।
वा, उहाँलाई धेरै धन्यवाद।
अहिले त फेरि पनि अस्ति पनि 10,000 खाजाको लागि, 21,000 खानाको लागि 2 केजी झिङ्गे माछा पठाउनु भएको थियो।
वाउ,
आज फेरि 2 किलो झिङ्गे माछा पठाउनु भएको 2 महिना भइसकिसक्यो, सुकेर सुकेर 2 केजी माछा यत्रै भइसक्यो। मलाई लाजको पछारो। त्यसले गर्दा आज त्यो माछा पनि आजै पकाएर खुवाउँदैछु।
अघि चाखेँ पनि मैले चाहिँ।
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब त्यति हुँदा हुँदै हामीलाई फेरि आजको बहिनी तपाईँको पालो कहिले आउँछ, तपाईँको पालोमा हामी हाम्रो टोलबाट हामी खाजा खुवाउँछौँ। जति नै पऱ्यो भने मेरो दिदी उता मेरो दिक्कुको छोरी हुन्छ पर भीममाया राई, पर उहाँ चाहिँ विद्या टोल विकास संस्थाको धरान सत्रको अध्यक्ष।
ए पर। ओहो।
उहाँहरूले आजको सम्पूर्ण खाजा हजारौँको सङ्ख्यामा 72 केजी चिउरा, 13 केजी वाइवाई, 50 कार्टुन पानी, 10 केजी भुजा, 10 केजी भुजिया होइन, यसरी सबै 16,200 यहाँ मेरो हातमै छ, 16,200 सहयोग गर्नुभएको छ।
ओहो
आज 3जना व्यक्ति, 2जनाले 1 लाख, एकजनाले 2 केजी झिङ्गे माछा, अनि संस्थाले सम्पूर्ण खाजा गरेर आज 4जनाले सहयोग गर्नुभएको कारणले गर्दा विभिन्न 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 भेराइटीहरू यहाँनिर हाम्रा यी पुनम कला चटनी पकाउँदैछ। मासु पुनम कलाले सुरुमा कुखुराको मासु पकायो, त्यसपछि आलुदम पकायो, त्यसपछि पनिर, मटर पनिर, यी अहिले चाहिँ झिङ्गे माछा, फेरि झिङ्गे माछाले फेरि त्यहाँदेखि अदुवा, लसुन, प्याज, टमाटर नखानेको लागि फेरि छुट्टै हाम्रो
अह ए हा आहा
वाउ,
घरमा भन्दा पनि व्यवस्था छ।
आहा
अनि उता फेरि यहाँ दुईटा तारा, एउटा तारा मासु नै नखाने, मासु नै सुन्दै नसुने।
साङ्केन मारे नाना।
ए ऊ साङकेनमा ऊ चाहिँ सुँगुरको मासु छुने बित्तिकै बिसाउँछ। घरमा चाहिँ ऊ तर श्रमदानमा चाहिँ ऊ आएर पकाउँछ।
तर फेरि उसैले चलाइराखेको छ त अनि त्यहाँ।
अनि अर्को तारा छ, ऊ मासु मांस अन्नै खाँदैन, ऊ फेरि मासु मिठो पकाउँछ।
ओहो हो, कहाँको उहाँले माछा?
एकजना हाम्रो अनिता छ, ऊ चाहिँ भातै मात्रै पकाउँछ, भातै मात्रै पकाउँछ।
अनि
उसको भात छुइदियो भने फेरि उसलाई रिस उठ्छ, तारै झर्ला जस्तो हुन्छ होइन। अनि त्यहाँ राजु के छ, राजु र सानो दुईजना चाहिँ म चाहिँ लेखिदिएर अनि सधैँ सपिङ गर्ने दुईजना।
ओ राजु के ए
अनि घरमा मेरो घरमा आएर सबै चाहिँ हामी तयार पर्ने, मेरो घरको परिवार साथै दुईजना होइन।
दुईजना चाहिँ
अनि यहाँ सम्झना छ, श्यामजना छ, अलराउन्डर, सबै अलराउन्डर, ऊ पनि भेजिटेरियन नै हो।
अलराउन्डर। मलाई पनि थाहा भयो।
अनि हाम्रो अनि ऊ तल मेरो गुरुजी भाइ छ लक्ष्मण है, लक्ष्मण भाइ पनि अलराउन्डर,
खोइ ए ओ तल ओ
अन्न पानी मासु नखाने मान्छे नि त्यहीँ छ होइन।
बसिराख्नु भएको छ अहिले त्यहाँ।
अनि हाम्रो शङ्कर गुरुजी भाइ पनि अलराउन्डर।
कहाँ हुनुहुन्छ उहाँ?
अनि
ओ
हाम्रो शङ्कर दा यहाँ।
यहाँ हाम्रो भाउजू हुनुहुन्छ, हामीलाई सधैँ हामीलाई थाकेको बेलामा हामीलाई सिलेन पानी ल्याइदिनुहुन्छ।
ए सिलान पानी लगाइ।
नाना कस्तो खालको सिलन पानी हो?
ठिक छ, चिसो चिसो।
हाम्रो सबैको आमा है, उहाँ चाहिँ श्रमदाताको आमा है।
ओहो
अनि सबैजनाले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ। हाम्रो यता मेरो दिदी हुनुहुन्छ, उहाँले पनि सधैँ हामीलाई आउनु भएको बेलामा जहिले सेलरोटी ल्याइदिनुहुन्छ, कोही बेला खाजा ल्याइदिनुहुन्छ, कोही यहाँ आज त यहाँ फेरि हाम्रो स्थानीय भाइ भेटियो यहाँनिर, उहाँले हामीलाई सघाएको सघाएकै सघाएको सघाएकै हुनुहुन्छ, यहाँकै हुनुहुँदो रहेछ होइन।
ए उहाँ दिदीले चाहिँ ए उहाँ ए यहाँकै हुनुहुन्छ उहाँ चाहिँ। ओहो ल एकदम
अनि मैले यहाँ देखाउनै पर्ने दुईजना व्यक्तिहरू पनि हुनुहुन्छ है,
नाना उठ्नै पर्यो है लु।
देखाउँदै जाउँ है आज चाहिँ जेसुकै
देखाउँदै गर्नुपर्ने। अनि यहाँ हाम्रो यहाँ यो भाइ आमामामा जुठो भाँडा गर्नु पनि तयार, भात पकाउनु तयार।
तयार।
अहिले त सबैजनाले ए भाइले गर्दो रहेछ, सबैजना जुठो भाँडै छोडिदिन्छ हो।
लो सबै तपाईँलाई जिम्मा दियो कि के आज?
अनि सबै तयारी है, मैले देखाउनै पर्ने मान्छे। अनि यहाँ मेरो फेरि ज्वाइँ बाबु हुनुहुन्छ, नयाँ ज्वाइँ है, नयाँ ज्वाइँ हुनुहुन्छ।
ओहो बुढो ज्वाइँ, बुढो ज्वाइँ
आमामा नयाँ ज्वाइँले फेरि काम सकाएको सकाएकै हजुर
सबैजना 101, सबैजना 101।
काम सघाएको सघाए।
101 101। अनि यहाँ पर हुनुहुन्छ उहाँ, उहाँ आउँदै हुनुहुन्छ है, उहाँ त धरान 16 कि 13 तपाईँ?
उहाँ पनि 13
13मा हुनुहुँदो रहेछ। उहाँले यति धेरै काम सघाउनुहुन्छ कि भात पकाउनु नि तयार, तरकारी पकाउनु नि तयार, जुठा भाँडा गर्न पनि तयार, बोक्नु झार्नु नि तयार है। र कुनै पनि कुरोमा चाहिँ नाइनास्ती नै छैन।
छैन।
हामीले चाहिँ अब घरमा चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न को नि है,
यहाँ त सबैभन्दा एक्टिभ
एक्टिभ है, घरमा नि एक्टिभ हो भनेदेखि उहाँको श्रीमती दुईजनाको श्रीमती जस्तो सायद सुखको श्रीमान कसैको छैन होला है।
छैन।
यस्तो होइन काम गर्ने मान्छेलाई त होइन। अब यहाँ हाम्रो के अरे बहिनी हुनुहुन्छ है, यहाँ हाम्रो भाउजू हुनुहुन्छ, साह्रै माया गर्नु नै हामीलाई है। अनि यता हाम्रो बहिनी
यतातिर नि हुनुहुन्छ।
सबै आज किचनको
हुनुहुन्छ, यी मासु माछा नखाने मान्छे मासु पकाएको
ए
ओ मासु पकाएको पकाएकै।
पकाएको। यहाँ हाम्रो दिदी हुनुहुन्छ दिलु राई, उहाँ चाहिँ धरान 18 को जनप्रतिनिधि हुनुहुन्छ है।
ओहो ल एकदम धेरै धेरै धन्यवाद।
उहाँ पनि सधैँले आउनुहुन्छ,
जनप्रतिनिधिको पनि उपस्थित भयो भने होइन।
जनप्रतिनिधि हुन्छ 18 नम्बर वार्डबाट त। अनि हाम्रो दिलु राई, अनि हाम्रो के अरे ठुलो भाइको नाम के पो, अनि दिवाल राई, उहाँहरू सधैँ आउनुहुन्छ।
ओहो लु खुसी लाग्यो,
आज यहाँ नयाँ नयाँ आउनुभएको छ, उहाँलाई खुसी लाग्यो अरे। हामीले काम गर्ने मान्छेलाई काम गरेको भन्नुपर्छ क्या, म चाहिँ त्यस्तो मान्छे, त्यसले गर्दा उहाँ यहाँ हेर्नुहोस् हाम्रो बुवा
नाचिराख्नु भएको छ उहाँ।
नाचिराख्नु भएको छ, रमाइलो, कति रमाइलो, योभन्दा कति रमाइलो भन्नु त।
कति रमाइलो यो हो नि त। ए यस्तो रमाइलो त पहिले त कहिले आएको थिएन।
होइन? यस्तो रमाइलो कहिले छ र? यस्तो रमाइलो हुनुलाई त कि त गाउँटोलको मनभोजै खानु पर्यो, कि त बिहे नै हुनु पर्यो, कि त साथीभाइ चाहिँ आज चाहिँ इन्जोय गर्न जाउँ है भन्नु पर्यो।
बिहे नै हुनु पर्यो,
अहिले त हेर्नु त, हजुर
अहिले त
आउँदैछ नि आमा होइन, शिवनानाको बिहेको भोज मानेर नै पाइप बोक्न आउनु, यहाँ भोज खान पाइन्छ।
हजुर ल त्यही भएर अस्ति नै भन्दै थिएँ क्या, कसैले हड्डी हड्डी देऊ न, ल मेरै बिहामा खुवाउला, कसैले मासु खान्न साग देऊ न भनेर भन्छ। आज मेरै बिहामा खुवाउला, आज मेरो बिहा आउनु परेन।
मेरै बिहेमा खुवाउला।
बसन्तपुरदेखि 90 मुठा साग मगाएर चाहिँ त्यहाँ पाक्दैछ।
ओहो, भनेपछि
आज त मासु नखाने सागै साग मात्रै दिने।
बसन्तपुरको साग आज
हजुर, 4 बोरा आएको छ यहाँनिर साग बसन्तपुरदेखि, बोरा बोरा छ होइन।
बसन्तपुरबाट।
नानालाई त यो उसले पुतलीले कम त मन पराएको अहिले नछोडिदिनु त्यतिकै, अघिदेखि नै बसिरहेछ।
अब होइन, मलाई सबैले माया गर्छ न मलाई, म प्राकृतिक पुजारी मान्छे है। म सबैजना सहयोग गर्नुहुने मेरा दाताहरूलाई चाहिँ म हृदयदेखि नै हार्दिक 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 धन्यवाद भन्न चाहन्छु। र सबैभन्दा धेरै चाहिँ म सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु।
अझै बोल्नुहोस् न नाना। धारा प्रवाह हुँदै थियो।
अनि त्यसले गर्दाखेरि उहाँलाई सुम्निमा र पारुवाङले सधैँ रक्षा गरिरहन्। यसरी नै तपाईँहरूले कमाउनु भएको भकारी भरिरहोस्। भकारीबाट नअठेको चाहिँ यता धरानतिर श्रमदातालाई खानु के अरे खानु दिइरहनुहोस्।
त्योभन्दा ठुलो भकारी के होला र होइन?
के हो र होइन। अनि अन्तमा जाँदा जाँदै चाहिँ मिडियाको कारणले गर्दा संसारले चिन्न पाएको छ हामीलाई, मेयरको काम संसारले हेर्न पाएको छ। उहाँको साथसाथमा यी सबैजनालाई आज आफ्नो मान्छे पनि ए फलाना गएछ हामी पनि जानुपर्छ, ए फलाना नि यति हजार सहयोग गरेर हामीले गर्नुपर्छ भनेर चिन्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अन्तिममा।
हस्, ल धेरै धेरै धन्यवाद।
अब एकछिनमा स्वाद खाएपछि स्वाद चाहिँ तपाईँहरू आफै लेख्नु होला है।
हस् हस् नाना। हस् नाना।
माछाको स्वाद कस्तो छ, मासुको स्वाद कस्तो छ, दालको स्वाद कस्तो छ, झिँगे माछा कस्तो रहेछ, बुर्नाइको माछा सायद कमैले खाएको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सबैको स्वाद आफैले खाएर लेख्नु होला है।
हस् धन्यवाद नाना।
हजुर
ओ दिदी,
हजुर
अनि बसन्तपुरमा साग चाहिँ कताबाट कन्ट्याक्ट भयो फेरि? बसन्तपुरमा चाहिँ
बसन्तपुरमा त मैले त्यो चिनेको, सधैँ चिनेको एकजना भाइ छ नि त।
तर 10 रुपियाँ मुठा दियो होला नि।
हजुर, 10 रुपियाँ मिठा होइन, 20 रुपियाँ मिठा।
को छ?